एक दर्जन पस्यो। साउन्ड लागेछ हाम्रो हातमा चुरा है, खाली खाली थियो खै। चुरा लगाइयो। यता हाम्रो बहिनीको लागि चाहिँ चुरा चोइस हुँदैछ है। राम्रो। वाइट भन्दा यसैले उयो हुने रहेछ होइन। परायो गरी जाँदैछौँ, मेन बजारमा प्रवेश गरिसक्यौँ हामी चाहिँ। अब के रहेछ भनेर चाहिँ
धान रोप्नु आएको खास कुरा चाहिँ अब।
खास कुरो बिहे गरेर आयौँ त अनि यहाँनिर धान रोप्नु। ए ल ल, राके बजारमा यस्तो पनि हुने रहेछ, यत्रो ठुलो पानी। तिम्रो गीत त पानीले पनि सुनेन होला। के को रहर होला? ची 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 ची।
रहरै लाग्यो नि।
Hello everyone, welcome back my Merin Limbu YouTube channel. हजुरहरूलाई मेरो च्यानलमा स्वागत छ साथीहरू। र मैले चाहिँ मेरो डेली भ्लग आज यसरी नै स्टार्ट गरिसकेँ। हामी चाहिँ रेडी पनि भइसक्यौँ यहाँनिर। हाम्रो लागि चाहिँ गाडी भनेको थियौँ, तर गाडीमा चाहिँ मान्छे प्याक भएछ। आज चाहिँ फेरि बजार जाने धेरै भएको कारणले गाडी चाहिँ अलिक सम्भवै हुँदैन। अनि हिँड्दै जाँदै गर्ने आधी बाटोसम्म, जहाँ गाडी भेटाइयो त्यहाँ चढेर जाने भन्ने हामीले चाहिँ डिसिजन गऱ्यौँ। अनि रेडी पनि भएर यहाँ बहिनीलाई पर्खिरहेछौँ है। जाने अरे हामीसँगै। यसरी पनि मेला जानुपर्ने रहेछ। तर यो चाहिँ शिवाको दोभान होइन है साथीहरू, यो चाहिँ शिवाको दोभान होइन है। लाग्यो यसरी शनि बजार। खोइ जेन्जीहरू कहाँ छन् हौ? मायालु कसले पोसन्छ र? राके बजार लाग्यो यसरी बाटो बाटोमा डान्स गर्दै साथीहरू। यसरी जाँदा बेग्लै रमाइलो हुँदो रहेछ। मायालाई मनैमा। गर्मी भन्नुहुन्छ भने कति हो कति साथीहरू, यस्तो धेरै पसिना आइरहेछ मलाई चाहिँ। हामी चाहिँ अहिले ठ्याक्कै च्याप्चुङमा पुगिरहेछौँ है। हात नधुने त्यही उयो दिएर आउन। के साह्रो गर्मी। राके मेला जाउँ भनेको त यति कष्ट त गर्नै पर्ने हुन्छ साथीहरू। कहिले कहिले त यसरी हिँडेर पनि कसरत गर्नुपर्ने हुन्छ नि त। जहिले तहिले किन उयो सवारी साधन मात्रै खोज्नु हो। इन्तजार मकैबारीले केही देखिएन त हौ। मकैबारी दर्यान दर्यामा चाहिँ च्याप्लुङको के चोक भनेर चिनिन्छ हौ। बोर्ड पनि छैन। ल अब त भयो के हुट ऊ माथि गाडी करायो र नि। कहाँ गएको तिमी चाहिँ फेरि त्यता? यता यता पनि अनुगमनमा जाउँ न। यहाँदेखि पर हाम्रो त मजाले देखिँदो रहेछ क्या। त्यहाँ चाहिँ सागुन रहेछ। टोइलेट गर्नु पनि गाह्रो भयो एउटालाई। टोइलेटमा छिरेका गर्मीले झन्डै मऱ्यो अरे। परदेखि हामी चाहिँ आएको ठ्याक्कै बड्डाडा म देखाउँछु जुम गरेर। यहाँ पारी ठ्याक्कै हाम्रो घर पनि देखिरहेको छ, झ्याम्मै भएको एउटा त्यो हरियो किचन अझै देखिरहेको छ। त्यहाँदेखि हिँड्दै हिँड्दै आएको हामी ठ्याक्कै चेप्लुङ पुग्यौँ। यस्तो छ गर्मी। अब चाहिँ धेरै छैन, उकालै उकालो जानुपर्ने छ राके पुग्न। अब कति 1 घन्टा लाग्छ हामीलाई? अलिक लाग्दैन होला।
तर बिस्तारै हाम्रै पारामा जाँदैछौँ नि त। आज दिनभर गएर बजार त भर्नुपर्ने छ। यत्रो धेरै साधनहरू रहेछ, तर कसो फुटुइया चढेर जाउँ भन्दा नि कुदाउनु आउँदैन।
जेनजीहरू
ल ल, एउटा एउटा ठिक्क आउने रहेछ हामीलाई। ल। बिर्स्यो राके मेलाको दिन। घरको मान्छेले हेर्दा हाम्रो बहिनीलाई। कुदाइ कुदाइ उपर पुग्ने मान्छेले। आमामा, लु माऱ्यो माऱ्यो, त्यसो नगर हौ दिदीलाई।
काइली दिदी, मेरो छेउमा आउनु भएन, साह्रै हेप्यो देउरानीले। मेरो छेउमा आउनु।
ल अँ हो त नि, तिम्रो छेउमा उसलाई हेपेको फिलै भएको छैन। बाजे तपाईँ पनि राके बजारसम्मै? ए ल।
एकै खालको लुगाको कलर पनि।
रेड ब्रान्ड साँच्ची नि ठ्याक्कै अँ।
त्यहाँनिर जेठानीले चाहिँ स्वेटर पनि अनि के भन्छ?
एकछिन भएन भने हुप्पर पनि बोकाउँछ है।
कुम पनि बोकाउने नै।
ओहो। यसरी हो नि त मेला बजार जानुपर्ने, गाडीमा त कहाँ कुप्रुक्क परेर बस्नु हौ। होइन फुपू? नाच्ने हो, गाउने हो।
रमाइलो गर्ने हो।
रोडै रोड जाउँ, रोडै रोड। आज त दिनभरि हाम्रै हो बाटो। अँ।
सुनको छेउमा चाहिँ सेतो निस्केको होला भन्नु। एउटा मात्रै।
मारे, मारे, मारे। बाटो भने यस्तो छ, लट्ठीको सहारा लिएर हिँड्नुपर्ने स्थिति आइरहेछ। होइ, होइ। ए। यस्तो उकालोमा शक्ति कहाँदेखि आएको होला? बाटो स्थिति भने यस्तो छ। आइ, आइ, आइ। लट्ठी किन फालेको यस्तो उकालोमा लट्ठी फालेर? यहाँ त पहिरो पो जाँदैछ कि है, पुरा भत्किँदै रहेछ है ल। यो लै लै। रामनवमी मेला नसाट छ नि लै लै छुटिने बेला। रहर हो कि यो बाध्यता हो, यस्तो बाटोमा बजार जानुपर्ने लट्ठीको सहाराले। ल ल। अनि किन बोकाएको दिदीलाई लुगा? आमा, अब यो ढुङ्गा त टेक्नु मिल्दैन है, यो लड्यो भने त। बाटोको स्थिति यस्तो छ, हामी ताप्लेजुङ पाथिभरा गएको त होइन होला नि, होइन? पाँचथरको राके गएको, तर थोरै बाटोको कन्डिसन चाहिँ यस्तो छ। दाजुले बाइकमा लगेन बिचरालाई, आश त थियो होला, होइन? हुन्छ, अब त पुगियो, केही छैन।
अब दुई पाइला।
पानी पनि परेको छैन, घाम पनि लागेको छैन, तर मलाई लास्ट गर्मी चाहिँ भइरहेछ। मै मात्रै होला यस्तो मौसममा पनि छाता ओढेर हिँड्ने। राके बजार ठ्याक्कै पुग्यो, तर बजारको कन्डिसन यस्तो छ, बजारै लाग्ने ठाउँमा चाहिँ पुगेको छैन। मैले यता छु, अब पुगेको भन्दा पनि हुन्छ, तर अहिलेको मौसम चाहिँ यस्तो छ, केही केही पनि देखिरहेको छैन, हामी मात्रै देखिरहेको छौँ। अब मेलामा कस्तो होला भनेर म पुगेरै देखाउनेछु। त्यही र त, अनि के हो यस्तो केही देखिँदैन त, अहिले नै पुगेको छैन म। अलिक यता यता आइपुग्दा चाहिँ मान्छेको माल यतिको देखियो मेरोमा। ए अब हेर्दै जाउँ बजारसम्म पुग्दा कस्तो हुन्छ कन्डिसन। तर यो मौसमले चाहिँ साथ देला जस्तो छैन है आजको दिनमा, यस्तै भइदियो नि पानी चाहिँ नपरोस् भन्ने चाहिँ हो। हेर्दै जाउँ। मेन बजारमा चाहिँ यस्तो छ, पानी परेर हल्का पानी परिरहेछ, अँध्यारो होस् चाहिँ। सबभन्दा पहिले अब खाजा हुस्सुर्नु परेन, अनि मात्रै बजार घुम्ने हो। हामी थुक्पा खान्छौँ होला हौ, रसवाला। 2 गते हो, हरियो चुरा त कस्तो नलाउने हो त, हाम्रो हातहरू खाली छ क्या। अब यो हातमा
तपाईँको त सेतो छ, हाम्रो चाहिँ
सबैको सेम छ। चुराको लागि नै खाली गरेर ल्याएको हो नि त यो हात। खाजाको पर्खाइ बसिरहेको छौँ, पहिला खाजा खाने हो अनि मात्रै बाँकी कुरा गर्ने। केमा आएपछि चिसो चिसो मौसममा तातो तातो यसरी झोल थुक्पा खाने, झोलवाला थुक्पा चम्चा लगाइदियो त एउटा काँटा पनि लास्टै बाहिर चिसो छ नि त, त्यही भएर जिउ तताउनलाई हो नि खानुपर्ने हुन्छ। चुरा यही कलरको लाने भयो तिमीले? खै एक दर्जन पस्यो। साउन्ड लागेछ हाम्रो हातमा चुरा है, खाली खाली थियो खै चुरा लगाइयो। यता हाम्रो बहिनीको लागि चाहिँ चुरा चोइस हुँदैछ है।
यो चाहिँ लास्टै राम्रो देख्यो, लास्टै गोल्डन
राम्रो वाइट भन्दा यसैले उयो हुने रहेछ होइन। मेरो लागि चुरा, यता बहिनीको लागि पनि चुरा भइसक्यो। अब यहाँ रोजिकाको लागि चुरा छानेको छाने भएन, हातमा ठिक्क हुने पाइएन, सबै तिम्रो झोलामा। अब राके बजारको स्थिति यस्तै छ। कहाँ पुग्यो एउटा चाहिँ अनि? मेला भर है, मेला भर छाता ओढेर। कतिखेर आउनु हो बहिनी? ए गाडीमा आउनुभयो? गाडीमा आउनुभयो? कुन बाटो आउनुभयो? पानी मात्रै आए पनि घुम्नै पर्यो, यतिको घुम्न यसलाई कहाँ टिट टिट गर्छ। छाता ओढो है मलाई। आऊ है रोजिका,
यताबाट जाउँ होला, अटिन्छ यता।
यता अटिन्छ।
होइन, टुँडालाई दुख्यो अरे अहिले, घरि टाउको दुख्यो अरे।
राके मेलाको स्थिति यस्तो छ है, यति तल त जाने स्थिति नै छैन, बाटो यस्तो छ, कसरी जानु?
हिलै हिलो होला।
हिल्लै हिल्लो होला, अलिक अलिक माथि मात्रै होइन र, हामीलाई गाडीले भरे अट्याक गर्ला नि फेरि। यस्तो छ, छाता उडाइदिइरहेको छ मलाई चाहिँ यता पछाडिबाट हाम्रो बहिनीले।
अलि अल्को भएर है साथीहरू, मान्छे हो त मान्छेहरूलाई अल्को मान्छेले छाता उडाउनुपर्छ होला।
ए खै त अनि राखी छाड्यौँ, जेठीलाई चाहिँ पर्खौँ त। राके मेला बजार उठ्ने ठाउँमा आएको छौँ है साथीहरू। यहाँ तलको कन्डिसन चाहिँ यस्तो रहेछ, सबै छाता मात्रै देखिन्छ।
मान्छे नै तर
अनि यस्तोमा कसरी पनि उयो यहाँ तल चाहिँ कन्सर्ट हुने अरे, तर अहिले दिउँसो चाहिँ होइन, बेलुका भरे बेलुका यहाँनिर गङ्गु छेत्रीको डान्स हेर्न आउनुहोस् है साथीहरू। चाहिँ अचेचे होइन के भएको, झन् साह्रो पानी पर्न थाल्यो त यहाँ। अबै आज उभिएर यहाँ तल एकचोटि हेरौँ त कहिले, तल त छिर्न सक्ने स्थिति नै छैन हौ।
होइन, यस्तो पानीमा पिङ खेल्ने चाहिँ कोहरू हो? उता हेर त। आमामा, पिङ खेल्ने भाइ बहिनीहरू त लुत्रुक्कै भइसक्यो होला हौ। यो सालको राके मेलाको कन्डिसन यस्तो छ, खै यसरी छाता ओढेर हिँड्नु परिरहेछ। खै पक्ड त।
नआएको भए हुन्थेछ है।
अब यति त हेर्नु होला नि, खै यता हेर त।
किन पानीले यस्तो बनाइदियो हे भगवान, मेरो कर्म।
पहिलोचोटि यस्तो पानीले पानी कुरकुरोमा हात लाउनु बाहेक सिवाय केही छैन यता बहिनीको। मेरो चाहिँ कति कति भनेर साध्यै छैन। बहिनी चाहिँ पहिलोपल्ट आउनुभएको, तर पानी के हो के हो यस्तो। अब केही त छैन, छाता भए के देखिँदैन, यस्तै त हो। पक्ड त। अच्छी अच्छी, यसरी पनि मेला भर्नुपर्ने हुँदो रहेछ। मलाई चाहिँ आछि आछि, कैरीलाई चाहिँ ए झुम्काहरू के केहरू यहाँ पाउँदो रहेछ त है।
अच्छी अच्छी भन्दै गयो हाम्रो काम सबै।
भिडियो बनाउँदै जानु होइन दिपा होइन। आछि ए अनि यत्रो धेरै बुके किन्नु आँटेको?
लौ यहाँनिर राखेको छ। होइन नि, यहाँ छानेको कुनले लाने
ए लाने? कहिले आएको छ दिपा चाहिँ? आजै कि?
हिजो आएको।
ए
खिदिम पो थियो होइन र? अन्त खिदिम झुम्का बिउहरू पनि रहेछ
ए लु, पानीले पसल गर्न दिएन है, ल किन्नु पनि दिएन। यहाँ तानिदेऊ त मेरो
हाम्रो चाहिँ, तर कपडा चाहिँ तान्नु अन्त
टपहरू।
झुम्काहरू
यहाँ त होइन, उता कता झुन्डाको। यहाँ चाहिँ के बिउ बिजन हो?
थिमान। ए यहाँ बिउ रहेछ।
थेमान थेमान होइन कहाँ, यता पर, यहाँ पर के रहेछ?
थिमान थिमान पर त आइसक्रिम यस्तो
चिसोमा खाने नखाउ ल, चिसोमा खानु हुँदैन अरे।
हाम्रो नानीलाई भरे खेलाउन लगिदिउँ, भरे एकछिनमा फर्किँदा।
यहाँनिर बच्चा बच्ची लगिदिने खेलाउन। राके मेला भर न मजाले।
राख्ने बेला भर्नु पर्ने, तर यहाँ तर पानी रहेछ।
आछि होइन, घरमै बसिराख्नु नि हामीलाई के हो ककलाई यस्तो साँच्ची हो कहिले।
सागर
यस्तो पानी झरी भए पनि अब हाम्रो रोजिका बहिनी चाहिँ यता तल झर्नै मान्नु भएन, किनभने यहाँको कन्डिसन माथिबाट देखेरै उसलाई मनै परेन अरे होइन।
चुरा लगिदिउँ भन्दा पनि लाउँदैन। ए असारे हिलो
अनि दुईजना चाहिँ जे जस्तो होला आएपछि भिजे भिजौँला, खुट्टा हिलो परे पर्ला भनेर हामी दुईजना चाहिँ हो।
होइन, यहाँ हेर्नु न, यहाँ पछाडि
तिम्रो त ठिकै, झन् मेरो के भएको छ? यस्तै हो नि, हामी चाहिँ हिलो हो यसो माता त गरी जाँदैछौँ।
समात्ने समात्ने
मेन बजारमा प्रवेश गरिसक्यौँ हामी चाहिँ। अब के रहेछ भनेर चाहिँ
धान रोप्नु आएको खास कुरा चाहिँ अब
खास कुरो बिहे गरेर आयौँ त अनि यहाँनिर धान रोप्न।
बिउ नभएर बिजोग।
पानी रोक्ने स्थिति नै छैन, रोकिन्छ होला भनेर एकछिन पर्ख्यो त झन् ठुलो ठुलो पर्न थाल्यो साथीहरू। यस्तो छ स्थिति। शर्मिला बहिनी ओ ओत लाग्यो होइन प्लास्टिक मुनि। यसरी पनि मेला भर्नुपर्ने हुँदो रहेछ है। आज त दिनभर पानी रहने स्थिति नै छैन। कत्रो पानी परिराखेको रहेछ भनेर मैले भन्नु नै पर्दैन साथीहरू, देख्न सक्नुहुन्छ यत्रो यत्रो भल बगिरहेको छ है। घर लाग्यो यस्तो पाराले राख्यो मेला पनि मजाले मनाइयो।
यस्तो पानी पाउँ
पानीले मुसा भइयो।
घाम लाग्दाखेरि अलिक मजा हुन्थ्यो।
लद्रकै हामी नै होला सबभन्दा साह्रो भिज्ने आज।
आउँदा चाहिँ आनन्दहरू आयो, जाँदाको स्थिति चाहिँ यस्तो छ है, गाडीमा बसेर मजाले सरर, तर लास्टै भिजेर चिसो भइरहेको छ।
कतिजना त पानीले लुत्रुक्कै भएर बसेका छ।
लुच्चा भएर होइन, जति भिज्यो नि तर कम्फर्ट तरिकाले घर जाँदैछौँ है हामी चाहिँ। यो पानीले बतेर खोलाले बतेर चाहिँ पानी चाहिँ लास्टै ठुलो परेछ भनेर चाहिँ म भन्दिनँ, देखिनँ यहाँ चाहिँ कत्रो पर्यो भनेर। बल्ल बल्ल लुत्रुक्क भिजेर घर पुग्यौँ साथीहरू। हामी चाहिँ उयो जाँदै गरेको गाडीदेखि निस्केर यहाँनिर उभिरहेको छौँ। काटाक्ला कुटुक हाम्रो काका पनि यहाँ गाडीभित्र भेटिनु भयो, हामीसँगै चाहिँ बजार गएनौँ, त्यही पनि अहिले चाहिँ सँगै आम्मै बनाऊ म यता आखेन र बजार ठिक भाबी। अब यता तल लास्टै चिसो भयो, अब घरतर्फ लाग्नुपर्ने। आजको हाम्रो यात्रा चाहिँ यस्तै नै रह्यो साथीहरू, देखिसक्नुभयो होला कस्तो भयो भनेर, कतिको पानी पर्यो भनेर मैले भनिराख्नु चाहिँ पर्दैन। भन्दै आजलाई चाहिँ यति नै।